तपाईँहरूको जो प्रदेश नम्बर 1 को महाराजगञ्जदेखि यहाँसम्म भएको छ, त्यो प्रदेशको महाराजगञ्ज एरियामा तपाईँहरू गइदिनु होला, गएर हेरेको कुरा हो। अनि कुरा गर्नुहुन्छ उहाँहरूले विकासको कुरा गर्नुहुन्छ कि मैले विकास गरेको छु, मलाई विकास गर्नको लागि भोट दिनुहोस्। यो त हाम्रो विपक्षको उम्मेदवारको क्षेत्र हो। निर्वाचित हुनुभन्दा पहिले तपाईँको कपिलवस्तुदेखि हामी भैरहवा जाने बाटो छ, त्यहाँ पनि हामी जान सकिरहे। बस्नुहोस्, आउनुहुन्छ, आत्तिनु पर्दैन, उहाँ यहीँ आउनुहुन्छ, तपाईँहरूकै लागि आउनु भएको छ। त्यस कारणले तपाईँहरू बस्दै गर्नुहोस्, उहाँहरू आउनुहुन्छ। साथीहरू, तपाईँहरू मैले भनिरहेको थिएँ कि म एउटा प्रतिपक्षको सांसद भए पनि तपाईँहरूको गोर्सिङ्गाको बाटो आइरहेका छौँ, गोर्सिङ्गाको बाटो थिएन। यो सबै हुँदाहुँदै हामी ढुङ्गा टुङ्गामा तरेर आइरहेका थियौँ, पनि त्यसलाई पुरा गरेका छौँ। यो म किन भन्न चाहन्छु भने लागि राजनीति गरेको हो, म एउटा मैले के सोचेको छु भने आउँदो दिनमा जुन हाम्रा बाटाघाटाहरू छन्, जुन काँटाहरू छन्, त्यसलाई हामीहरूले कालो पटुरे बाटो बनाएर साथीहरू, अहिले जुन तरिकाले हामी जाँदैछौँ र यति मात्र होइन, जुन हामी कहाँ अहिले हामी कृषि प्रधान देश हो, तर कृषकहरू अहिले पनि सिँचाइबाट वञ्चित भएको छ। हाम्रो 80% भूमिहरू कृषिबाट वञ्चित छन्। यस्तो अवस्थामा हामी कृषि भूमिलाई भूमिबाट व्यवस्था भएको छ। यति मात्र होइन, यसले काम चल्दैन। हामीले राप्ती नदीलाई यताबाट मान्छेहरूले यो त हेलिकप्टरै देखेको छैन। गर्नको लागि हार्दिक अनुरोध गर्छु। उहाँ हाम्रो कामराजजी आउनुहुन्छ, यो त कपिलवस्तुको मान्छे त छोडेर बस्नु भएको छ, उहाँहरू पनि यता आइदिनुहोस् लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, सरकारको महिनामा हामी कहाँ सिँचाइको सुविधा छैन। हामी अहिले आधुनिक कृषिमा निर्भर भइसकेका छौँ। अब हामी कहाँ गोरु छैन, हामीहरू आधुनिक ट्र्याक्टरले हामी खेती गरिरहेका छौँ, हामी कम्बाइनले धान काटिरहेका छौँ। त्यस्तो अवस्थामा हामी अंशबन्डा गर्छौँ र एउटा टुप्पा टुप्पामा पर्छौँ। यस्तो स्थितिमा यदि कृषिलाई हामीले अगाडि बढाउनु, त्यो स्थिति पुर्याउनको लागि कृषकको सबभन्दा नमुनाको रूपमा हमारी अगाडि बढाउँदैछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। 122वटा स्थानहरू यस्ता छन् जुन गौतम बुद्धसँग रिलेटेड छन्, तर हामीहरूले त्यसको विकास गर्न सकेका छैनौँ। कपिलवस्तुलाई अझै कपिलवस्तु स्थापना गर्नका लागि पहल गरी गौतम बुद्धसँग रिलेटेड भएका सबै स्थानहरूमा एउटा बौद्ध परिसर निर्माण गरी आउँछु। जुन बेला तपाईँहरूले पनि नारामा नारा लागेको छैन, अहिले भन्न सुरु गर्छु, त्यो बेला तपाईँहरूले भन्न। साथीहरू, म एउटा मात्रै तपाईँहरूले अब हिन्दीको एउटा शायरी भन्छु। तू रख हौसला तो मंजर भी आएगा, तू रख हौसला तो मंजर भी आएगा, प्यासे के पास चलकर समंदर भी आएगा। थक हार के ना रुकना ए मंजिल के मुसाफिर, हामीहरू अहिले मुसाफिर हो के? थक हार के ना रुकना ए मंजिल के मुसाफिर, मंजिल भी। केपी ओलीजी, कामरेड थापाजी, कामरेड बाबु थापाजी, कामरेड बाबु थापाजी, कामरेड बाबु थापाजी, ग्रहण गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष कामरेड केपि ओलीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी कमरेड खिमलाल भट्टराईज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, अब हाम्रो प्रमुख अतिथि कमरेडको समय अत्यन्त छोटो भएको हुनाले सुरुमै अब कमरेड प्रमुख अतिथिज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।